देशैभर अहिले मनसुनी वायुको प्रभाव व्यापक रूपमा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल मनसुनको न्यूनचापीय रेखा नेपालको पश्चिम भूभागमा सरदरभन्दा केही उत्तरतर्फ अर्थात् नेपालको नजिक अवस्थित रहेको छ भने पूर्वी भूभागमा भने यो रेखा सरदर स्थानको आसपासमा रहेको छ। यसको प्रत्यक्ष प्रभाव स्वरूप हाल देशका अधिकांश भूभागमा मौसममा बदली भएको छ। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा उपस्थित छु म सञ्चिता श्रेष्ठ। हामी यहाँहरूमाझ मौसम पूर्वानुमान महाशाखाले जारी गरेको आधिकारिक विवरण सहितको मौसम अपडेटका साथ उपस्थित भएका छौँ। मौसम विज्ञान विभागबाट प्राप्त पछिल्लो विवरण अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश भूभागमा बाक्लो बादल लागेको छ। त्यसैगरी कोशी, बागमती र गण्डकी प्रदेशमा पनि साधारणतया बादल लागेको छ भने मधेस प्रदेशमा आंशिक बदली मात्रै देखिएको छ। अहिलेको यो मौसमी प्रणालीका कारण देशका धेरैजसो स्थानमा पानी पर्न थालिसकेको छ। प्राप्त जानकारीका अनुसार लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम किसिमको वर्षा भइरहेको छ। दर्शकवृन्द, आज दिउँसो देशका विभिन्न क्षेत्रमा वर्षाको सम्भावना कायमै रहेको बताइएको छ। दिउँसोको समयमा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै कोशी र बागमती प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बदलिरहनेछ भने मधेस प्रदेश र कोशी तथा बागमती प्रदेशका तराई भूभागमा आंशिक बदली रहनेछ। देशका हिमाली भूभागका केही स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका धेरै स्थानहरूमा तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यम किसिमको वर्षा हुने अनुमान गरिएको छ। यसै क्रममा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानमा तथा मधेस प्रदेश, कोशी, बागमती र गण्डकी प्रदेशका तराई भूभागका एक दुई स्थानमा पनि मध्यम वर्षाको सम्भावना रहेको छ। विशेष गरी आज कर्णाली प्रदेशको पहाडी भूभाग तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैले यी क्षेत्रका बासिन्दाहरूलाई विशेष सावधानी अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। आज राति पनि मनसुनी प्रभावको असर कायमै रहने देखिएको छ। रातिको समयमा देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ भने तराई भूभागमा आंशिक बदली रहनेछ। रातिको समयमा देशको हिमाली र पहाडी भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ भने तराई भूभागका एक दुई स्थानमा समेत मध्यम किसिमको वर्षा हुन सक्ने बताइएको छ। त्यसैगरी देशका विभिन्न भूभागमा विशेष गरी कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई क्षेत्रमा भारी वर्षाको सम्भावना रहेकाले नदी नालामा पानीको सतह बढ्न सक्ने, पहिरो जान सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने सम्भावना रहेको छ। भारी वर्षाको सम्भावना भएका क्षेत्रका बासिन्दाहरू, नदी किनारमा बस्नेहरू तथा यात्रा गर्ने यात्रुहरूलाई आवश्यक सतर्कता अपनाउन सम्बन्धित निकायले अनुरोध गरेको छ। साथै स्थानीय प्रशासन र मौसम पूर्वानुमान महाशाखाबाट जारी हुने सूचनाहरू नियमित रूपमा सुन्न र सुरक्षित स्थानमा रहन पनि सबैमा सचेत गराइएको छ। अविरल र भारी वर्षाका कारण देशका नदी तथा ठूला नदीनाला खोलाहरूमा पानीको बहाव अचानक तीव्र रूपमा बढ्न सक्ने र त्यसबाट तटीय क्षेत्रहरूमा बाढी आउने, पहाडी भूभागहरूमा पहिरो तथा भूक्षय जाने र सहरी क्षेत्रहरूमा डुबानको समस्या सृजना हुन सक्ने प्रबल जोखिम रहेको छ। प्राकृतिक विपदको यो उच्च जोखिमलाई मध्यनजर गर्दै जोखिमयुक्त क्षेत्रमा बसोबास गर्नुहुने सम्पूर्ण आम नागरिकहरूलाई उच्च सतर्कता अपनाउन, अनावश्यक रूपमा यात्रा नगर्न र स्थानीय प्रशासन तथा मौसम विभागका सूचनाहरूको नियमित पालना गर्न जोरदार आग्रह गरिएको छ। दर्शकवृन्द, अहिलेलाई आजको मौसम अपडेट यति नै। मौसम सम्बन्धी थप नयाँ जानकारी र अन्य देश विदेशका समाचारका लागि नेपाल टाइम्स अनलाइन टेलिभिजनका हाम्रा अन्य प्रसारणहरू हेर्दै गर्नुहोला। तपाईहरूको दिन शुभ र सुरक्षित रहोस्। नमस्कार।